हेर त आशिका तामाङलाई दुःख दिएको के गरेको थिइन्? जर्मनी बसेर पनि उनले नागरिकता लिएको रहेनछन्। जर्मनी नागरिकसँग बिहे गरेर पनि नागरिकता लिएको रहेनछन्। त्यही जर्मनी नागरिकसँग बिहे गर्ने सुजाता कोइराला यो देशको मन्त्री हुन हुने, अनि जर्मनी नागरिकसँग बिहे गर्ने आशिका तामाङ यो देशको नेता हुन नपाउने, उनले जनताको लागि आवाज उठाउन नपाउने, उनले जनताको लागि हरेक व्यथिति विसङ्गति भएको ठाउँमा आन्दोलन गर्न गइराख्दाखेरि जनआवाज उठाउँदै गर्दाखेरि आज उनलाई मानसिक टर्चर दिइँदैछ। जसरी रवि लामिछानेलाई तपाईँको पाँच पाँच ठाउँ गएर एक प्रकारले दुःख दिइँदैछ नि त। दोषी हो भने कारवाही गर्न, कारवाही पनि गर्दैन, हेर्नु दोषी पनि ठहराउँदैन। नेपाल प्रहरी यति नालायक छ कि रवि लामिछानेलाई दोषी ठहराउनलाई एक वर्ष लाग्छ। यो कुरो आत्मसात गरेर प्रेस मिट गर्नु पर्यो नेपाल प्रहरीले, होइन भने यो किन अनुसन्धानमाथि अनुसन्धान, अनुसन्धानमाथि अनुसन्धान, धरौटीमाथि धरौटी, आर्थिक रूपले टाट पल्टाउन हरिकङ्गाल बनाउनलाई रवि लामिछानेलाई दिएको दुःख होइन यो। म फेरि पनि के भन्छु भने म पूर्ण रूपले रविको समर्थक होइन, तर जुन प्रकारले राज्यले आतङ्क मचाइरहेछ यो आशिका तामाङ, दुर्गा प्रसाई, रवि लामिछानेलाई भोलि तपाईँ हामी सबैलाई यो गर्दैछ, यही गर्नलाई यिनीहरूले यो सामाजिक सञ्जाल विधेयक ल्याउँदैछ साथीहरू।